गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोग अनि कृषि विकास संगठनको पहलमा कृषक परिवारहरूलाई कोठेबारी बनाउने अनि गोडगाड गर्ने हात हतियार र विभिन्न फलफूलको बिजनहरू प्रदान गरिएको छ। आज तकलिङ पेशोक समष्टि अन्तर्गत खासमहल क्षेत्रका 113 अनुसूचित जनजाति कृषक परिवारलाई विभिन्न सरसामान प्रदान गर्न पश्चिम बङ्गाल SC, ST and OBC Development कोअपरेसनका सहप्रबन्धक शान्ति शेर्पा, कृषि विकास संगठन केन्द्रीय समितिका अध्यक्ष पेमा तामाङ, महासचिव दानियल काबो आदि उपस्थित रहेका थिए।
सर्वप्रथम त म तकलिङ पेशोक समष्टि उपसभापति सुमन छिरिङ लेप्चा र हाम्रो समष्टिबाट समस्त आजको यो कार्यक्रम आयोजन गर्ने कृषि विकास सङ्गठन जिटिएको पहलमा जुन चाहिँ यो किचन गार्डनको सामानहरू यहाँ वितरण भइरहेको छ, अनि यसले चाहिँ ठुलो सहयोग हाम्रो समष्टिमा पुगेको छ। अनि जसले चाहिँ हाम्रो समष्टिमा भएका जति पनि हाम्रो कृषि क्षेत्रका व्यक्तिहरूलाई यो कुराले धेरै सहयोग पुगेको छ। यसले गर्दाखेरि म समस्त आज आउनुभएका कृषि विकास सङ्गठन अनि जिटिए तर्फबाट आउनुभएका सबैलाई म हाम्रो समष्टिको तर्फबाट धन्यवाद दिन्छु। अनि उहाँहरूले यो हाम्रो कृषि क्षेत्रमा भएका हाम्रो खेतीपाती गर्ने व्यक्तिहरूलाई यो सरसामान, यो बरबिजन दिनुभयो। अनि यो कार्य चाहिँ एकदमै सराहनीय छ। अनि यसको निम्ति चाहिँ म विशेष हाम्रा आदरणीय चेयरम्यान अनित थापाज्यूलाई पनि हाम्रो समष्टिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछौँ। अनि आउने दिनमा पनि यस्तै कार्यक्रम गरेर हाम्रो बस्ती भेगका जति पनि खेतीपाती गर्ने हाम्रा किसान दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूलाई आउँदो दिनमा पनि यस्तै प्रकारले सहयोग पुर्याइदिनुहुन्छ भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ शेष गर्छु। धन्यवाद।
यस विषयमा चाहिँ हामीलाई चाहिँ उयो दिनुभयो अहिले लकडाउनको समयमा है, जुन चाहिँ अहिले कृषकहरू, के भन्नु, कृषकहरू चाहिँ अहिले कतिजना यहाँतिर अब बारी खेतीतिर केही कुरा नपाएर कतिजना गरेको छैन है, कतिजना पानीको उयोले, कतिजना यस्तो दबाईको अभाव मतलब पाएको छैन, कतिजनाले यस्तो जुन चाहिँ यो सामानहरू पाएको छैन। अन्त यसमा चाहिँ दिनुभयो है, जुन चाहिँ उयोले हामीलाई, त्यसलाई चाहिँ हामी धन्यवाद भन्नु।
हामीलाई अति नै खुसी छ। हामीले यस्तो अब गरिब दुखीहरूलाई बाँडेको, तपाईँहरूले यसो कृषकहरूलाई दिनुभएकोमा एउटा बेलचा दिनुभयो, बिउ बिजन दिनुभयो। यसैले नै हामीले एउटा सानो गार्डनमा लगाएर हामीले त्यसको एउटा प्रफिट एउटा गरिदिनुपर्छ भनेर हामीलाई दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ उहाँलाई।
यो अहिले जुन अब लकडाउनको समयहरूभित्र अब हामी कहीँ पनि गएर अब यो सामान, अब दबाई पानीहरू है, खेतीको लागि दबाई पानीहरू किन्न जान हामीलाई अब असुबिस्ता छ हो, हामी जान सक्दिनँ। त्यस कारणले गर्दाखेरि यहाँनिर तपाईँहरूले अब यो जुन चाहिँ दबाई पानीहरू ल्याएर यहाँ बाँडिदिनु भयो, यसको लागि हामी एकदमै आभारी छौँ तपाईँहरूप्रति। अनि यो जुन सामानहरू दिनुभयो हाम्रो खेतीको लागि चाहिँ यो चाहिँ एकदमै लाभदायक सामान हो र हामी चाहिँ यसको लागि एकदमै खुसी छौँ।
यी थिए आजका प्रमुख खबरहरू। हेर्दै गर्नुहोस् डिएसटिभी दार्जिलिङ।